आज हामी सबै भक्तपुर क्यान्सर अस्पतालको गौरवमय यात्राको 30 वर्ष पार गरेको उपलक्ष्यमा 31औं वार्षिक उत्सव मनाउन यहाँ जम्मा भएका छौँ। सन् 2094 विक्रम सम्वत 2051तिर भक्तपुर अस्पताल, तत्कालीन भक्तपुर जिल्ला अस्पतालको एउटा जीर्ण भवनमा दुईवटा शय्याबाट चाहिँ प्यालेटिभ केयर दिने गरी सुरु भएको यस क्यान्सर अस्पतालको इतिहास आज एक समग्रमा सम्पूर्ण क्यान्सरको सेवा दिने प्रदान गर्ने 150 शय्याको राष्ट्रिय स्तरको क्यान्सरको अस्पतालमा विकसित भएको छ। यो हामी सबैको साझा गर्व हो। तीन दशक अघिको ती दिनहरू पक्कै पनि सहज थिएन होला, तर अग्रजहरूको सङ्घर्ष मेहनतले यो अस्पताल आजको देशकै अग्रणी संस्थाको रूपमा सबैको अगाडि उपस्थित छ। यसलाई माया गर्नुहुने, सहयोग गर्नुहुने, यसलाई विश्वास गरी सेवा लिन आउनुहुने सबैले यस अस्पतालको विकासमा धेरै मद्दत पुर्याउनु भएको छ। तीन दशकको यो यात्रामा हामीले देखेका छौँ सपना साकार हुँदै गएको छ, असम्भव जस्तो लाग्ने कुराहरू पनि सम्भव हुँदै गएको छ। आज हामीसँग क्यान्सर उपचारका लागि चाहिने अत्याधुनिक प्रविधिहरू, डायग्नोस्टिक ल्याब, सिटी स्क्यान, अपरेसनका अत्याधुनिक प्रविधिहरू, केमोथेरापी, रेडिएसन थेरापीको अत्याधुनिक प्रविधिहरू, आइसियु केयर, प्यालेटिभ केयर जस्ता सबै सेवाहरू उपलब्ध छन्। साथै यसै आर्थिक वर्षमा हामी क्यान्सरको निदानमा अत्यावश्यक हुँदै नभई नहुने यो पेट स्क्यान मेसिन पनि जडान गरी सञ्चालनमा ल्याउने तयारीमा छौँ। यसका लागि नेपाल सरकारबाट बजेट पनि प्राप्त भइसकेको छ भने त्यो खरिद प्रक्रियामा अगाडि बढिसकेको म सहर्ष जानकारी गराउन चाहन्छु र यसमा सबै वर्गबाट चाहिँ सब सहयोगको अपेक्षा पनि गर्दैछु। हामी सबैको उद्देश्य सधैँ एउटै रह्यो, क्यान्सर उपचारमा सबैको समान पहुँच, करुणा र गुणस्तरीय सेवा। यस अस्पतालले सर्वसुलभ अत्यन्त कम मूल्यमा क्यान्सर जस्तो जटिल रोगको उपचार र निदानमा उच्चतम प्रविधिको प्रयोग गरी साधारण जनताको उपचारमा ठुलो योगदान पुर्याइरहेको छ भने यसले यो उपचारको लागि जुन विदेशिनुपर्ने बाध्यतालाई पनि कम गरी अरबौँ रुपियाँको बचत गर्न मद्दत पुर्याएको छ। उपत्यकाभित्र सरकारी स्तरमा सञ्चालित यो एकमात्र क्यान्सर कम्प्रिहेन्सिभ अस्पताल हो। त्यसो भएको नाताले यस अस्पतालको विकास र विस्तार गरी भविष्यको चापलाई समेत धान्न सक्ने बनाउन हामी सबैले विशेष गरी नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्राथमिकता दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यस अस्पतालको अत्यन्त साँघुरो भवनमा हामीले सेवा दिइराखेको हुँदा अब यस अस्पतालमा आउने बिरामीको चाप अनुसार अनि अब भविष्यमा आउने 50-100 वर्षसम्मलाई पुग्ने गरी चाप धान्न सक्ने गरी भौतिक पूर्वाधारका साथसाथै जनशक्ति पनि हामीले तयार गर्न आवश्यक रहेको छ। त्यसको लागि हामीलाई कानुनी संरचनादेखि लिएर यो भौतिक संरचनामा विकास गर्नु छ। भौतिक संरचना विकास गर्नको लागि अत्यन्त आवश्यक पूर्वाधार भनेको जग्गा हो। जग्गा हामीलाई आवश्यक रहेको छ र यस जिल्लामा अवस्थित रहेका स्थानीय निकायहरूले यस अस्पतालको चाहिँ विस्तार गर्नको लागि आवश्यक जग्गा उपलब्ध गराउने भनेर उहाँहरूले चाहिँ आफ्नो योजनाहरू हामीलाई प्रस्तुत गर्नुभएको छ। तर त्यसको चाहिँ प्रक्रियाहरूमा चाहिँ विलम्ब हुँदाखेरि त्यो कुराहरू हाम्रो अवरुद्ध भएको अवस्था छ। त्यसैले यो कुरामा पनि माननीय स्वास्थ्य मन्त्रीज्यूले पक्कै पनि ध्यान दिनुहुनेछ र मातहतमा चाहिँ यसलाई त्यसै अनुसार निर्देशन दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। यसै अवसरमा म माननीय मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, मन्त्रालयले यस अस्पतालको कर्मचारी सेवा नियमावली र ONM यथाशीघ्र स्वीकृत गरी पठाइदिनु हुन अनुरोध गर्न चाहन्छु। दरबन्दी तथा नियमावली स्वीकृत नहुँदा यस अस्पताललाई चाहिने विशेषज्ञ चिकित्सकहरू, स्वास्थ्यकर्मी, अन्य स्वास्थ्य कर्मचारीहरू पदपूर्ति गर्न कठिनाई भइरहेको र करारमा राखिएका कर्मचारीहरूलाई पनि टिकाइराख्न कठिन भइरहेको हुँदा उहाँहरूलाई स्थायी गर्ने प्रक्रियामा लानको लागि यो नियमावली र ONM यथाशीघ्र स्वीकृत गरी पठाइदिनु हुन अनुरोध गर्न चाहन्छु। आजको यस दिनमा म विशेष रूपमा धन्यवाद दिन चाहन्छु यस अस्पतालमा समर्पित ती कर्मचारीहरूलाई जसले आफ्नो जीवनको 20-25 वर्ष यस अस्पताललाई अर्पण गर्नुभयो। उहाँहरूको प्रतिबद्धता, धैर्यता, मेहनत र सेवाभावले नै यो अस्पताललाई आजसम्म यहाँसम्म ल्याइ पुर्याएको हो। आज हामी उहाँहरूलाई सम्मान गर्दैछौँ। यो केवल पुरस्कार होइन, यो हाम्रो सामूहिक गौरवको प्रतीक हो। हामी सबै मिलेर अझै धेरै गर्न बाँकी छ।
हाम्रो लक्ष्य देशकै उत्कृष्ट क्यान्सर सेन्टर बन्ने मात्र होइन कि राष्ट्रिय नीति, अनुसन्धान, जनचेतना क्षेत्रमा पनि योगदान पुर्याउने भन्ने हो। हामी चाहन्छौँ कि कुनै पनि नेपाली नागरिकले उपचार अभावमा पीडा भोग्नु नपरोस्। अन्त्यमा म सङ्घीय स्वास्थ्य मन्त्रालयका मान्य मन्त्री, प्रदेश सरकारका मन्त्रीज्यूहरू, स्थानीय निकायका जनप्रतिनिधिज्यूहरू सबै र सबै सहयोगी संस्थाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीप्रति देखाउनु भएको भरोसा र सहयोगको लागि आजको यो विशेष दिनमा यहाँ उपस्थित भइदिनु भएकोमा सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र सबैलाई यस अस्पताल प्राङ्गणमा स्वागत गर्न चाहन्छु। यो हाम्रो संस्थाको मात्र होइन, सम्पूर्ण समुदायको उत्सव हो भन्न चाहन्छु। धन्यवाद।